यसले केही गर्न सक्दैन, अल्छी छ नभन्नुहोस्। खरायो पराजित भएको थियो कछुवाबाट। यो समाजलाई हेर्छु, शिक्षित भनाउँदालाई हेर्छु, छोरी गर्भमै मारेर असल बुहारी चाहिएको छ। जीवन देखिन्छ उज्यालोले भरिए जस्तो, टाढाबाट हेर्दा जुन सुन्दर देखिए जस्तो। बरु पुरानै होस्, बरु पुरानै होस्, सफा होस्, लुगा होस् या सम्बन्ध। जेबी सर, बरु पुरानै होस्, सफा होस्, लुगा होस् या सम्बन्ध, भर्सक नदेखुन् आफन्तले कहिले च्यातिए जस्तो। भर्सक नदेखिन् आफन्तले कहिले च्यातिए जस्तो, अरूको जीवन देखिन्छ उज्यालोले भरिए जस्तो। जिन्दगीभर कमाई घर पठायो, के पायो सरकार परदेशीको कथा। जिन्दगीभर कमाई घर पठायो, के पायो सरकार, ऊ परदेशमै सकियो मियोमा दाम्लो सकिए जस्तो। ऊ परदेशमै सकियो मियोमा दाम्लो सकिए जस्तो, अरूको जीवन देखिन्छ उज्यालोले भरिए जस्तो। अन्तिम शेर, तपाईँ पराईको कुरा गर्नुहुन्छ, छोडिदिनुहोस्। त्यसो सर, तपाईँ पराईको कुरा गर्नुहुन्छ, छोडिदिनुहोस्। फर्किएपछि घाटबाट आफ्नैले गर्छन् बिर्सिए जस्तो। फर्किएपछि घाटबाट आफ्नैले गर्छन् बिर्सिए जस्तो, अरूको जीवन देखिन्छ उज्यालोले भरिए जस्तो, टाढाबाट हेर्दा जुन सुन्दर देखिए जस्तो। ऊ बेला बेचेर गए, अहिले खेतबारी चाहिएको छ। यो परिप्रेक्ष्य दृश्य परिदृश्य चाहिँ आफूले जे भोगेको छ बढी त्यही आउँदो रहेछ जस्तो लागिरहेछ मलाई। ऊ बेला बेचेर गए, अहिले खेतबारी चाहिएको छ। परदेशीहरूलाई देशमै फेरि रोजगारी चाहिएको छ। यो समाजलाई हेर्छु, शिक्षित भनाउँदालाई हेर्छु, यो समाजलाई हेर्छु, शिक्षित भनाउँदालाई हेर्छु, छोरी गर्भमै मारेर असल बुहारी चाहिएको छ। छोरी गर्भमै मारेर असल बुहारी चाहिएको छ। ऊ बेला बेचेर गए, अहिले खेतबारी चाहिएको छ। भित्र भित्रै नियुक्ति गरिसकियो, बाहिर यस्तो लेख्छ यमुनाजी। भित्र भित्रै नियुक्ति गरिसकियो, बाहिर यस्तो लेख्छ, सरकारी कोटामा त्यो कर्मचारी चाहिएको छ। ऊ बेला बेचेर गए, अहिले खेतबारी चाहिएको छ। नाच्नु पर्छ, उसले नचाउँछ, हामी बाँदर भएपछि। हामी आफैलाई गाली गरिरहेको छौँ अहिले। नाच्नु पर्छ, उसले नचाउँछ, हामी बाँदर भएपछि। हामीलाई पनि त नचाउने एक मदारी चाहिएको छ। ऊ बेला बेचेर गए, अहिले खेतबारी चाहिएको छ। अन्तिम शेर, दाम आए बेचिदिन्छन् देश, देश हाँक्नेहरूले। नवराज सर, दाम आए बेचिदिन्छन् देश, देश हाँक्नेहरूले, मात्र लिलामी बडाबडमा केही व्यापारी चाहिएको छ। मात्र लिलामी बडाबडमा केही व्यापारी चाहिएको छ। ऊ बेला बेचेर गए, अहिले खेतबारी चाहिएको छ। परदेशीहरूलाई देशमै फेरि रोजगारी चाहिएको छ। उस्तै देखिन्छ देख्नलाई तर प्रकार हुने रहेछ। उस्तै देखिन्छ देख्नलाई तर प्रकार हुने रहेछ।
हैसियत हेरेर आँसुको पनि व्यापार हुने रहेछ। बल्ल बुझ्दैछ उसले दाजु के हो भाइ के हो। देवन गुरु, बल्ल बुझ्दैछ उसले दाजु के हो भाइ के हो। एउटा औँला बिरामी हुँदा मुठीको हार हुने रहेछ। एउटा औँला बिरामी हुँदा मुठीको हार हुने रहेछ। उस्तै देखिन्छ देख्नलाई तर प्रकार हुने रहेछ। गुडिया नै सही उस्तै बनाई छेउमा राखिदिनु। गुडिया नै सही, गुडिया नै सही उस्तै बनाई छेउमा राखिदिनु। बच्चालाई आमा छिन् भन्ने आधार हुने रहेछ। गुडिया नै सही उस्तै बनाई छेउमा राखिदिनु। गुडिया नै सही उस्तै बनाई छेउमा राखिदिनु। बच्चालाई आमा छिन् भन्ने आधार हुने रहेछ। उस्तै देखिन्छ देख्नलाई तर प्रकार हुने रहेछ। अन्तिम शेर, बाँचुन्जेल मात्र होला लाग्थ्यो यी मान्छेहरूलाई, बाँचुन्जेल मात्र होला लाग्थ्यो के सर, बाँचुन्जेल मात्र होला लाग्थ्यो यी मान्छेहरूलाई। मरेपछि त झन् घाट पुग्ने हतार हुने रहेछ। मरेपछि त झन् घाट पुग्ने हतार हुने रहेछ। उस्तै देखिन्छ देख्नलाई तर प्रकार हुने रहेछ। हैसियत हेरेर आँसुको पनि व्यापार हुने रहेछ। धन्यवाद। सोच्दैछु यो महिना कसरी काटिन्छ, सोच्दैछु रमेश सर, सोच्दैछु यो महिना कसरी काटिन्छ, तलब आउन नपाई तलब सकिन्छ। जुत्ता छेडेर आउला बाहिर निस्कियो बा, छोराले भन्दैछ। जुत्ता छेडेर आउला बाहिर निस्कियो बा, हुन्देऊ बाबु गरिबलाई कसले चिन्छ, हुन्देऊ बाबु गरिबलाई कसले चिन्छ। सोच्दैछु यो महिना कसरी काटिन्छ, आफ्नै त जोगीको ताल छ सहरमा। सुरेश सर पनि आइपुग्नु भएछ। आफ्नै त जोगीको ताल छ खाडीमा, आफ्नै त जोगीको ताल छ खाडीमा, उता आफ्नै त जोगीको ताल छ खाडीमा, ढुक्कले साथी महिनौ बसिदिन्छ। सोच्दैछु यो महिना कसरी काटिन्छ, माया मार्यो भन्छौ मन दुखाउँछौ, माया पुरन गुरु, माया मार्यो भन्छौ मन दुखाउँछौ, माया मार्यो भन्छौ मन दुखाउँछौ। के मुटुले धड्किन कहिले बिर्सिन्छ, के मुटुले धड्किन कहिल्यै बिर्सिन्छ? सोच्दैछु यो महिना कसरी काटिन्छ, तलब आउन नपाई तलब सकिन्छ। तपाईँको सोच गजल। किसानहरूले अवकाश लिए हलो जुवाबाट, किसानहरूले अवकाश लिए हलो जुवाबाट, यो सहर कति दिन बाँच्ला इँटा बालुवाबाट। विद्या वारिधि गरे पनि जीवनमा हार्नुहुनेछ, विद्या वारिधि गरे पनि जीवनमा हार्नु हुनेछ, संस्कार सिक्नु भएन भने आमा बुवाबाट, संस्कार सिक्नु भएन भने आमा बुवाबाट। किसानहरूले अवकाश लिए हलो जुवाबाट, यसले केही गर्न सक्दैन अल्छी छ नभन्नुहोस्। विष्णु दिदी, यसले केही गर्न सक्दैन अल्छी छ नभन्नुहोस्। खरायो पराजित भएको थियो कछुवाबाट। यसले केही गर्न सक्दैन अल्छी छ नभन्नुहोस्। खरायो पराजित भएको थियो कछुवाबाट। किसानहरूले अवकाश लिए हलो जुवाबाट। छुट्नुको पीडा, यो चाहिँ मैले आमालाई सम्झेर लेखेको। आमा 24 वर्षको उमेरमा विधवा हुनुभएको थियो।
र 5जना सन्तानलाई बडा दुःखले हुर्काउनु भएको हो। छुट्नुको पीडा मात्र उनीहरूलाई सोध्नु, छुट्नुको पीडा मात्र उनीहरूलाई सोध्नु, भर्खर छुटेका छन् रङहरू विधुवाबाट। भर्खर छुट्नुको पीडा मात्र उनीहरूलाई सोध्नु, छुट्नुको पीडा मात्र उनीहरूलाई सोध्नु, भर्खर छुटेका छन् रङहरू विधुवाबाट। किसानहरूले अवकाश लिए हलो जुवाबाट। तपाईँले सोचे जस्तो छैन दीपक सर, तपाईँले सोचे जस्तो छैन, बाहिर निस्किनुहोस्। तपाईँले सोचे जस्तो छैन, बाहिर निस्कनुहोस्। संसार त्यति मात्र देख्छ भ्यागुतोले कुवाबाट। तपाईँले सोचे जस्तो छैन, बाहिर निस्किनुहोस्। संसार त्यति मात्र देख्छ भ्यागुतोले कुवाबाट। किसानहरूले अवकाश लिए हलो जुवाबाट। यो सहर कति दिन बाँच्ला इँटा बालुवाबाट। धन्यवाद। अब अन्तिम गजल। कसका टाउकाहरू हुन् बधशालामा जस्ता, कसका टाउकाहरू हुन् बधशालामा जस्ता, ढलेका छन् कलिला बाँसका तामा जस्ता, जसलाई साथी ठाने कोही छुरा बोकेर आयो। गीताजी, जसलाई साथी ठाने उही छुरा बोकेर आयो, जसलाई साथी ठाने उही छुरा बोकेर आयो। सबै कहाँ हुने रहेछन् र सुदामा जस्ता, सबै कहाँ हुने रहेछन् र सुदामा जस्ता। कृष्ण र सुदामाको मित्रता कस्तो थियो होइन, त्यही प्रसङ्ग हो। कसका टाउकाहरू हुन् वधशालामा जस्ता, साँझमा बिछोडिएका विधवाका आँखाहरू। यो पनि आमालाई नै सम्झेर लेखेको। आमा बेला बेला अझै पनि भन्नुहुन्छ, कहिलेकाहीँ तेरा बा फर्केर आउँछन् कि जस्तो लाग्छ भन्नुहुन्छ। आमाले देख्नु भएन, आमा बितेको, आसाममा बित्नुभयो। साँझमा बिछोडिएका विधवाका आँखाहरू, साँझमा बिछोडिएका विधवाका आँखाहरू देखिन्छन् अझै कसैको प्रतीक्षामा जस्ता, कसका टाउकाहरू हुन् वधशालामा जस्ता। झर्को नमान्नु पालो तपाईँको पनि आउँछ। हामी हाम्रो वंश हुन्जेल बुढाबुढीलाई हेला गर्छौँ। झर्को नमान्नु पालो तपाईँको पनि आउँछ। बुढाबुढी हुन्छन् एकपल्ट बच्चामा जस्ता, बुढाबुढी हुन्छन् एकपल्ट बच्चामा जस्ता, कसका टाउकाहरू हुन् वधशालामा जस्ता। अन्तिम शेर, प्रत्येक सम्बन्धमा स्वार्थ लुकेको हुन्छ। के विजय? प्रत्येक सम्बन्धमा स्वार्थ लुकेको हुन्छ, प्रत्येक सम्बन्धमा स्वार्थ लुकेको हुन्छ। हुँदैनन् कोही संसारमा आमा जस्ता, हुँदैनन् कोही संसारमा आमा जस्ता, कसका टाउकाहरू हुन् वधशालामा जस्ता, ढलेका छन् कलिला बाँसका तामा जस्ता। यो सुन्दर पल, सुन्दर भेट अनि केही तपाईँ हाम्रै मनका कथाहरू गजल मार्फत प्रस्तुत गरे। कमी कमजोरीहरू सबै मेरा भए। यहाँबाट सुन्दर मन लिएर जानुहोला। जीवनका रङहरूले समयको भित्तामा सबैले एकथरको खुसी सधैँ देख्नुहोला भन्दै तपाईँहरूबाट ओझेल परे। धन्यवाद।